पनि सडककै बीच केन्द्रबाट दुवैतर्फ बराबर लिने गरेको छ, कहीँ चाहिँ कम बेसी लिएको छैन। तर यसमा म केही कुरो थप्न चाहन्छु। जस्तो कि रुखनी रोडको मोडदेखि स्टेट लाइनमा जस्तो चाहिँ डिपिआर छ, डिपिआर अनुसार त्यो नाला बनेको छैन र त्यो नालालाई के गर्यो भनेदेखि दक्षिणतिर सार्यो। यसमा कुन राज्य कुरो छिपेको छ? छेउनी नबिस्नु, रुपैयाँमा जान्नु, समझदारी गर्नु, अक्कल खेलाउनु, यो हाम्रो बुद्धिजीवीको फर्मुला हो। र त्यो रोड आउँदा आउँदै अहिले पनि नाप्नु त्यो 14 मिटरमा रोड छैन, किनकि बङ्ग्यारहरूलाई मन्दिरको टार्गेट थियो, यहाँ पनि देखिन्छ। अनि पोइन्ट नम्बर 6, लास्ट पोइन्ट हो मेरो। सडक विभागले के कति मापदण्डको चिन्ह लगाएको अवस्था नगरपालिका उपमेयर हतुवाले तालामा घरहरू भत्काउन थाल्यो, जसको कारणबाट पत्रकार शिवचन्द्र झा बिरामी अवस्था हुँदा हुँदै हार्ट एट्याक भई स्वर्गवास भएको कुरा मृतकको परिवारजनसँग सोधपुछ गर्दा समाजलाई थाहा भएको हो। साथै नगरपालिकाबाट नक्सा पास भएको घर मात्र होइन, नम्री जग्गामा भएको घरमा स्टेट अर्डर भएको मारवाडीको घर तोडिदियो। इन्द्रनारायणको नक्से पास छ घरहरू, अरू नक्सा पास भएको घरहरूलाई पनि तोडिदिएको छ। नगरपालिका कुनै ठाउँमा नक्सा पास गर्दा रोडको मापदण्डबाट कति हुनुपर्ने हो त्यो पहिले छुट्याएर अनि मात्रै नक्सा पास गर्ने अवस्था आउँछ, त्यो ऐनमा व्यवस्था छ। तर त्यही अनुरूप गरेको छ भनेदेखि कुन हिसाबले नगरपालिका एकतिर नक्सा दियो, एकतिर त्यही घरलाई चाहिँ 2 मिटर तोडिदिनु गयो, जबकि त्यो घरदेखि 1-1.5 मिटर चाहिँ उतै रहन्छ। यो पनि अवस्था हुन्छ। महासङ्घ हाम्रो आग्रह छ कि उचित न्यायपूर्ण तथा कुराहरूमा आवाज उठाई समाचार सार्वजनिक गरिदिनु हुन विनम्र अनुरोध छ। साथै सडक विभागबाट अवकाश प्राप्त इन्जिनियर मोहम्मद गन्नीज्यूलाई सडक र घटना सम्बन्ध जानेको कुराहरू प्रश्न गरिदिनु हुन आग्रह गर्दै आग्रहका साथ महासङ्घसँग इजाजत माग्दै म आफ्नो कुराको अन्त गर्दै उच्च अदालत जनकपुर राजविराजको फैसलाका प्रतिलिपि यस महासङ्घमा पेश गरेको छु।